के गर्ने, छोराको ताल यस्तै भयो, अहिलेसम्म गएदेखि केही खबर गरेको छैन।
यो चिया तेरो भाउजूलाई लगेर खान्दे, म खान्न जा।
कहाँ त्यो भाउजूलाई मैले यस्तो गुलियो मिठो चिया खुवाउँछु।
मिठो यो बास्ना आउँछ।
तिमी पनि कसम खा अबदेखि झगडा गर्दैन भनेर।
के म भुताल्छु, तिमी चिन्तै नगर न।
अबदेखि झगडा नगर छोरी, मलाई त रक्सी नखाऊ भनेर कसम खाएको थियो, तिमी पनि कसम खा अबदेखि झगडा गर्दैन भनेर।
मेरो बाबा पनि केटाकेटी जस्तै हुनुहुन्छ है। हस् हस्, म अब कसैसँग पनि झगडा गर्दिनँ। यसै मेरो चिन्ता लिनुहुन्छ भने।
जाऊ त।
किन रिसाएको तिमी? यति राम्री मान्छे रिसाएको सुहाएन कि?
राम्री मान्छे अस्ति देखेनौ त्यो केटीले भिडियो खिच्छु भन्दा त केही पनि भनेनौ त, अहिले चाहिँ राम्री मान्छे।
त्यो पागल आइमाईको कुरा नगर न, त्यो पागल हो के?
हो पागल, तिमी त नाम मात्र हो कि काजी त, देउरा त पाजी। त्यत्रो अस्ति त्यो केटीले भिडियो खिच्छु भन्दा केही गर्न सकेनौ अहिलेसम्म।
त्यो पागल आइमाई भएर मैले त्यसलाई छोडिदिएको हो के बेबी? त्यसको ठाउँमा अरू केटा मान्छेहरू कोही भइदिया भए म त्यसलाई टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाइदिन्थेँ त्यसको मासु।
खुवायौ खुवायौ गिद्धलाई त्यसको मासु। त्यसलाई केही नगर्दा चाहिँ मसँग नबोले हुन्छ, आफू भने बुढालाई छली छली भेट्न आह।
के हेरेर बसेर गएर भुतालिदेऊ न, तिमी पो केटी मान्छे भुताल्नु मिल्छ क्या? हामीलाई केटा मान्छेले मिल्दैन क्या, गएर भुतालिदेऊ।
ल ल के म भुताल्छु, तिमी चिन्तै नगर न।
मेरो बुढी आउँछ कि यसो हेर है, हेर्दै गर है।
अघिदेखि फोन गरेको तिमी किन यति ढिलो आयो?
ए नकराउ न, बुढीले वहाँनिर मार्न लागिसक्यो लगाएर चढाउ यहाँ भित्र जाउँ।
जाँदिनँ म त्यस्तो
छिटो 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 छिटो।
जाँदिनँ।
ए मान्छेहरू त गइहाल्यो त, पैसा नि कमाइहाल्यो 200 रुपियाँ। अब गएँ म त, अब कसले हेरेर बस्छ?
तिमी चिन्ता नलिऊ कि, म छिट्टै तिमीलाई बिहा गर्छु।
गर्यौ खुब।
तिमीले विश्वासै नलागेको।
ओ सौ, के हो यो मेरो मकैबारीमा? साउनीले गएर सबै कुरा लगाइदिउँ? पैसा छ भन्दैमा अर्काको छोरीहरू बिगार्ने?
यो लङ्गडेले मलाई कहीँ गएर सुख दिएन।
हेर हेर यो साउको टालो, यो साउ पनि कहिले नसुध्रिने भयो।
उहाँको घरमै धेरै काम हुन्छ।
हो त भने के गर्नु, चुरा नि राम्रो पाएको छैन, टिका पनि राम्रो पाएको छैन।
हामीले खोजेर भए पनि लगिदिनुपर्छ, हामी लिएर आइदिन्छौँ भनेको छ।
हामीले जसरी भए पनि लगिदिनुपर्छ।
अँ लगिदिनुपर्छ। खाजासाजा खाम, अलि तलको बजार जाऊँ न।
ओ साउन, हिँड तिमीलाई केटी देख्नु नहुने।
तिमी पनि केटीमै हो, म देखिनँ।
होइन, तिमी देखेर ठुलो भयो त के अहिले सानो
यिनीहरूलाई जति पनि सम्झाउँदा नि लागेन।
अँ भने कुन दिन च्याताउँछ अनि ठिक्क पर्छ।
यिनीहरूलाई त्यत्रो भाउजूले सम्झाउनु भएको।
ओए, को तिमीहरू हाम्रो बारेमा बोल्ने?
हामीले तिमीहरूको बारेमा कुरा गरेको छैन।
के भनिस्?
ए हिँड के हिँड, मलाई थाहा छ तिमी केटी हेर्न आएको, हिँड भनेको।
हाम्रो बारेमा जे पाइ त्यही बोल्ने, चिनेको छस् मलाई? अरे
हिँड, तिमी केटी हेर्न आएको, फर्काउन आएको।
मेरो हात खुट्टा किन यस्तो कामिरहेछ? यो रक्सी नखाएर यस्तो हात खुट्टा काम्छ भने। रक्सी पनि सकिसकेको छ, अलिकति भए पनि झर्न रक्सी। रक्सी नै छैन, अब कहाँ जाने होला? यस्तो पनि म हिँड्न सक्छु र रक्सी बिना? के भइरहेछ? यस्तो नै पनि हिँड्न सक्छु र बिना रक्सी? आया।
के भयो बाबु तपाईँलाई? सन्चै त हुनुहुन्छ?
भाउजू, मलाई थोरै रक्सी भए पनि दिन्न, म त मर्नै आँटिसकेँ।
रक्सी खाएर त तपाईँको यो हालत भएको छ। झन् म कहाँबाट रक्सी दिन्छु तपाईँलाई? नखानुस् क्या रक्सी। त्यही पनि यो जङ्गलमा मैले कहाँबाट ल्याएर रक्सी दिनु तपाईँलाई?
भाउजू, तपाईँ मेरो कुरा बुझ्नुहोस् के, म रक्सी खाएर होइन नखाएर यस्तो भएको हो।
झुटो नबोल्नुहोस् बाबु, तपाईँको हालत यो रक्सी खाएरै भएको हो। म त तपाईँलाई जेसुकै भन्नुहोस्, रक्सी खानै दिन्न।
भाउजूले मेरो कुरा बुझ्दै बुझ्नुहुन्न, यतै कतै रक्सी राखे जस्तो लाग्थ्यो।
होइन, यो बाबुले के गर्नुहुन्छ? यहाँ कहाँबाट रक्सी आउँछ र भने?
घर जानुस् के घर जानुस्, कहाँ जङ्गलमा रक्सी पाउँछ, गाउँमा पो पाउँछ त।
होइन भाउजू, होइन कि भाउजू, मैले यतै कतै लुकाएर राखे जस्तो लाग्छ। ए रक्सी पो यहाँ पो रहेछ।
बाबु जङ्गलको जे पाइ त्यही नखानुस् के।
होइन कि भाउजू, यो मैले राखेको रक्सी हो। देख्नु भएन त भाउजू, रक्सीको पावर 24 our. अब यति भइसकेपछि मलाई केही पनि हुँदैन। अब मलाई कसैले केही छुन सक्दैन भाउजू। ल म लागेँ भाउजू।
यो 200 रुपियाँ कसले दियो भनेर काजी साहबले दिए। काजी साहबले मलाई उता मकैबारीमा तरुनी केटीसँग दराम दराम गर्न हेर भन्दै थियो, म त नहेरिकन भागेर आएको 200 रुपियाँ बोकेर।
म के काजीभन्दा कम छु र? मलाई पनि केटी मिलाउनु यार। मसँग पैसा कम छ र म पैसा बढी दिइहाल्छु नि।
दाइ साँच्ची हो यो 200 रुपियाँभन्दा बढी दिने भनेर पैसा?
दिन्छु नि, योभन्दा कति बढी कति बढी दिन्छु तिमीलाई।
हुन्न त तपाईँलाई अहिले तरुनी होइन बे भएको केटी चाहिँ मिलाइदिन्छु जसको बुढा परदेश गएको छ।
मिलाउन मिलाऊ भाइ, तर केटी चाहिँ चाहियो, केटी चाहिन्छ यार। केटी बिना त जीवन बाँच्नु त गाह्रो छ भाइ, बहुत गाह्रो छ।
केटी त मिलाइदिन्छु क्या दाइ, तर म हेर्न सक्दिनँ कि त्यो काजी दाइलाई नि केटी मिलाइदिएको हेर कि हेर भने दिक्क पारेर म छोडेर।
मेरै पैसा खाने त मलाई उ गर्ने। तँलाई झन् हेर्न लगाएको, तँ त पैसा बोकेर भागिस्, भागेर कहाँ जाला तँ? तँलाई मैले पानी मुनि गए पनि छोड्दैन।
काजी साहेब, काजी साहेब, यो के सुन्नु परेछ आजकल?
तैँले के सुनिस्? म काजी हो काजी, मकैबारीमा केटी लिएर हिँड्छ जस्तो लाग्यो तँलाई?
त्यो बाबुले भन्दै थियो काजी साहेब, मैले कहाँ भनेको छु र?
तँलाई के भनिस् रे? त्यो भनेको दुध चुख्ने बच्चा हो, त्यसले जे पनि भन्छ। त्यो भनेको अल्दारे केटाको कुरा सुनेर हुन्छ? अलिकति हेमसेम छ, पैसा छ, अब केटीहरू त अलिअलि पछि लागिहाल्छ नि। तर त्यो होइन, त्यो शिवको सन्तानले मेरो बदनाम गरेको, पैसा उठाउनु गयो भनेर। तर तिनीहरूले पैसा दिनु पर्ला भनेर बहाना गरे होला, तर पैसा नउठाई म कहाँ छोड्छु र? आज म तिनीहरूको कहाँ गएर जसरी नै पैसा उठाउँछु। तिनीहरूले मेरो कम्ता बदनाम गरेको छ, अझ त्यो लङ्गडेको छोरीले। आज जसरी नै म पैसा उठाएर आउँछु। म गएँ, तेरो पनि छैन उठाउनु, तँ जाने होइन?
तिनीहरूको औकात छैन पैसा तिनीहरूलाई। हामी दुवैजनाको पैसा एक दिनमा दिन सक्दैन उसले। तपाईँ आज जानुहोस्, म भोलि आउँछु।
ल त्यसो भए म गएँ, त्यो घरलाई सफा गर्नुपर्छ। तँ भोलि आइज, म गएँ है त।
हस्।
ओहो, काजी साहेब घरमा गयो, फेरि छोरी घरमा गएपछि बर्बादै हुन्छ। अब म पनि नक्कै नहुने भयो, म पनि जान्छु। एक्लै होला छोरी, यो साउले त के के गर्छ गर्छ, अब नक्कै हुनेन। यो साउको नियत ठिक पनि छैन। अघि मकैबारीमा केटी लिएर आएको थियो, त्यही भएको कारणले अब म जानै पर्छ। छोरी एक्लै होला जस्तो छ, सम्झी पनि सकेको छैन, म दौडिन्छु।
चुरा ल्याइदिएको छु नि बजारबाट, लाउनु त हेर्नु।
लौ नानी, किन दुःख गर्नु पर्यो? अनि एक्लै आउनु भएको छ त, मनिषा नानी खोइ?
त्यो घरमा काम छ रे, त्यही भएर गयो, त्यही भएर म भाउजूलाई भेट्न आएको नि।
हो नि भाउजू, मैले जाम भनेको घरमा काम छ भनेर गयो त्यो, त्यही भएर मैले बहिनीलाई लिएर आएको। लिनुहोस् न भाउजू, लिनुहोस्, हेर्नुहोस् तपाईँलाई कस्तो लाग्यो।
नानीलाई दुःख मात्रै भयो, नल्याउनु भएको भए पनि हुन्थ्यो। त्यही पनि धन्यवाद है नानी। ओहो, कस्तो राम्रो चुरा ल्याइदिनु भएको रहेछ नानीले, म लगाइहाल्छु है। नानीलाई दुःख मात्रै भयो मैले गर्दा।
के को दुःख हुनु र भाउजू, नन्द भएपछि यति त गर्नु परिहाल्यो नि।
ए नानी, भित्र गाग्री ढलेर पुरै पानी पोखिरहेछ, सफा गर्नु पर्दैन? त के मेकअप गरेको छ? कहाँ जानु पर्छ तँलाई?
पानी पोख्यो रे? मलाई के थाहा त अनि, त्यही भाउजूले पोखायो होला नि त, उसैलाई गएर सोध्नु न।
के भन्यो तैँले? कहाँ भाउजूलाई सोध्नु? भाउजू जङ्गलमा घाँस काट्नु गएको आएकै छैन, भाउजूलाई के थाहा?
मैले पनि त्यही त भन्नु खोजेको नि बुवा, त्यत्रो एक भारी घाँस काट्नु पनि यत्रो टाइम लाग्छ, अहिलेसम्म घर पनि आइपुगेको छैन। मैले चाहिँ यति मेकअप गरेको देखिहाल्नु भएन, आफ्नो बुहारीलाई चाहिँ केही भन्नु सक्ने होइन।
त धेरै कुरा नघुमा न, यता कुरा यता कुरा नगर्न। पानी चाहिँ कसले पोखायो भन्न?
मलाई के थाहा नि, आफ्नै बुहारी आउँछ उसैलाई सोधे भइगयो नि।
यिनीहरूले मलाई यो घरमा टिकी बस्न नदिने भयो। फुपू खै त फुपू?
फुपू बजारतिर जानुभएको छ।
कहिले बाहिर नजाने मान्छे, घरै बस्ने मान्छे, आज के काम परेर बजार गएछ उहाँ?
के थाहा त मलाई, मलाई पनि आइज नानी भन्नुभएको छ, त्यही भएर यहाँ मैले मेकअप गरेर बसेको।
ए अब घरको काम सबै लाथालिङ्ग छोडेर अब तपाईँले बजार बजार हिँड्नु छैन? के भयो यो फुपू भइदियो नि? पानी लिनु जानु बरु फुपू बजार जानुभन्दा। पानी तिर्खा लगाइरहेछ, पानी पनि खानु पाएन।
सक्दिनँ म त्यस्तो पानी सानी लिन, म त बजार जाने हो अब। यस्तो राम्री भएर बजार जान लागेको मान्छेलाई अझ पानी लिन जा रे। जाँदिनँ म पानी सानी लिन, तपाईँ आफै जानु पर्यो।
ए भगवान, अचेलको बच्चाहरूसँग केही बोल्नु लाग्दैन, मुखमुखै लाग्छ। अब हुँदा हुँदा यो घरमा पानी पनि खान नपाउने भयो।
पानी किन खानु पर्यो र uncle? Drink water, save water. तर के गर्ने अङ्कल, तपाईँको वाटर सक्यो, मेरो क्वार्टर सक्यो, अलिकति त पाइन्छ होला नि अङ्कल, नत्र भने बुढेसकालको सहारा कोही पनि छैन, कसरी बाँच्नुहुन्छ?
तँलाई जडिया बिहान बिहान मैले क्वार्टर खान्छ देखिस्, के भन्यो तैँले?
कस्तो खान मन लागिसक्यो, दिनु न भने मलाई अलिकति।
कति करोड यो जडिया पख एकछिन। छोरी, ए छोरी
हजुर बुवा,
सुन त,
भन्नुहोस् न।
मैले त्यो जडियाहरूलाई दिनुलाई ढोका पछाडि एउटा लामो सिसीमा क्वार्टर भरिराखेको छु, ले त।
तपाईँ पनि मलाई बिहान बिहान रिस नउठाउने, घरमा यहाँ एक थोपो पानी पनि छैन रहेछ, कुन जडाले दिनु पर्यो तपाईँलाई यति लामो कटर चाहिँ?
त्यो ढोका पछाडि हेर्न, मैले यस्तै जडियाहरूलाई दिनु राखिरहेको छु कि।
ए यो बुवा पनि मलाई जतिखेर नि रिस मात्रै उठाउनुहुन्छ। यो हो बुवा, बुझेँ मैले।
अँ ल लिएर आ।
लाउनु, तपाईँको के हो यस्तो सिसी फिसीहरू लाउनु,
हो यही हो। त जान्छस् कि सिसी खान्छस्?
हान्नु नि बरु।
तँलाई जडिया
मलाई हेपे, म डराउँछु भन्थाने
अझ हेर्छ जडिया, त जान्छस् कि यो सिसी खान्छस्?
मलाई हेपे।
जडिया तँलाई कसले हेपेको भन्ने चाहिँ मलाई थाहा छ नि, तँ यहाँ पनि पुगिस्। भागेर मलाई यति दुःख दिएछ, तँलाई यो जुत्ता नखुवाई छोड्दिनँ म।
काजी साहब,
म तिमीहरूको नमस्ते समस्ते थाप्न आएन। तेरो बुहारी खोइ, तेरो भाउजू खोइ, म पैसा उठाउन आएको।